Subba Digital, enjoy with us.
Rakesh, तिमी?
हौ राकेश, तैँले ठिक भनिस्। म त्यही राकेश जसलाई तिमीहरू जस्ता पैसाको निम्ति आफ्नो देशलाई पनि बेच्ने दलालहरूले गर्दा मलाई एउटा अयोग्य खेलाडी बनाएर मेरो सम्पूर्ण जिन्दगी बर्बाद गरिदिएका थियौ। हेर, तिमीहरू जस्ताले मेरो जिन्दगी त बर्बाद गर्देऊ गर्देऊ, तर अब म रघुवीर जस्तोको जिन्दगी बर्बाद हुन दिन्न। यहाँ अघि तेरो कुन चाहिँ बाउसँग रघुवीर गुन्डा हो भनेर फोन गर्दैथिस्, भन्।
हेर राकेश, तिमीले रघुवीरलाई चिनेकै छैन। त्यो एक नम्बरको गुन्डा हो त्यो। त्यसले खेलाडीहरूको नाम बदनाम गरिरहेको छ।
चुप लाग! जुन खेलाडीले राष्ट्रको निम्ति भोको पेट खेल्छ उसको कारणले गर्दाखेरि यहाँ खेलाडी बदनाम हुन्छ र तिमीहरू जस्तो खेलाडीको न्युमा डलर कमाउनेहरू चाहिँ यहाँ बदनाम हुँदैनौ। हाम्रो देशमा हजारौं खेलाडीहरूको दुई छाक खानको लागि घरमा चुलो बल्दैन, स्वास्नी छोराछोरी बिरामी भयो भने सिटामोल किन्ने पैसा हुँदैन र तिमीहरू चाहिँ खेलाडीको नाममा फाइभ स्टार होटलमा डिनर खान्छौ, सेमिनारको नाटक गर्छौ। तिमीहरूको स्वास्नी बच्चाहरूलाई मच्छरले टोक्यो भने उपचार गर्न विदेश पठाउँछौ, यहाँ खेलाडीहरूको इन्सुरेन्स हुँदैन। तिमीहरू जस्ता भ्रष्टाचारीहरूले गर्दाखेरि आज हाम्रो देश एउटा खेलाडीको देश नभएर भ्रष्टाचारीहरूको देशमा गनिन्छ। यसरी खेलाडीको नाममा रजाई गर्ने त गुन्डा कि देशको निम्ति एक छाक खाएर खेल्ने खेलाडी रघुवीर गुन्डा? भन सचिव। हेर सचिव, आज देशको परिस्थिति त्यही छैन। देशले काँचुली फेरिसकेको छ। यदि तँलाई आफ्नो इज्जत प्यारो छ भने रघुवीरको उपचारको लागि खर्च जुटाइदे, नत्र तैँले भ्रष्टाचार गरेर कमाएको सम्पूर्ण पैसा बगाइस् भने पनि तेरो उपचार नहुने स्थितिमा म तँलाई पुर्याइदिन्छु।
कति कति पैसा चाहियो? म दिइहाल्छु नि। म
2 लाख। बुद्धि पुऱ्याइ सचिव।
हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्ने तकोस।
धेरै नचिच्चा गोक्रो शुक्ला, अब मैले तँलाई आफ्नो परिचय दिनु पर्यो। सज्जनको लागि राम, दुर्जनको लागि हराम, अर्जुन हो मेरो नाम।
जय नेपाल।
ए अर्जुन, तैँले राधेको ताकत देखेका छैनस्।
तैँले सुतेको बाघलाई चलाएर ठिक गरिनस्।
के देखाउँछस् तैँले आफ्नो तागत? त जस्तो बाघ बनाउँदाहरू यो खोरमा छिरेपछि मुसा भएका छन्। चुप्लाएर बस र आफ्नो बानी सुधार, यसैमा तेरो कल्याण हुनेछ। मुख सम्हालेर बोल। त होइन तपाईँ भन्। मेरो परिचय चाहन्छस्? राष्ट्र सेवक हुँ म। सज्जनको लागि राम, दुर्जनको लागि हराम। अर्जुन हो मेरो नाम।
मेरो घरमा थुप्रै सेवकहरू छन्, मलाई राष्ट्र सेवकको आवश्यकता छैन।
खुब दाजु भाउजूको शोक मनाउँदैछस् जस्तो छ नि। भन्, सरू र राजा कहाँ छन्?
तिनीहरू कहाँ छन् मलाई के थाहा?
सोध्दैमा त्यसरी नरिसान। उनीहरूको आफन्त भनेको तिमीहरू नै हो, थाहा छ कि भनेर सोधेको।
ए राष्ट्र सेवक, त आफ्नो बाटो लागिहाल। भगवान कसम, कालले छोड्ला र यो कालीले छोड्दैन।
अर्जुनलाई धम्की दिने हिम्मत नगर, नत्र त्यसै पनि तेरो नाम काली, तेरो अनुहार पनि कालो र तेरो जीवनको अन्तिम सास पनि पुलिसको कालकोठरीमा बित्ला।
तँलाई मर्नु छ भने मेरो भन्नु केही छैन।
धनवीर, कुकुरको बथान लिएर सिंहको शिकार गरिँदैन। म दुईटा कुरा गर्छु, ठोक्छु या ठोक्छु। आज मसँग सबुत र प्रमाणको कमी छ, त्यसैले कानुनलाई म आफ्नो हातमा लिँदिनँ। तर याद गर धनवीर, एक दिन म सबुत र प्रमाण लिएर तेरो काल बनेर आउँछु। आफूलाई मनपर्ने खानेकुरा अहिले नै खाइहाल, नत्र जेल गएपछि 400 ग्राम चामल, 100 ग्राम दाल, 25 ग्राम नुन र एउटा खुर्सानी मात्रै पाउँछस्। सोम, मङ्गल, शनि भनेको तिमीहरू नै हौ?
हो, के काम छ भन्।
म राजा र सरूलाई लिन आएको, कहाँ छन् भन्।
हामी हुँदा हुँदै त सरू र राजालाई लान सक्दैनस्। खुरुक्क आफ्नो बाटो लाग।
आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, पोल्न सक्छ।
त आगो होस् भने हामी आदि हौँ। जो हाम्रो बाटोमा आउँछ
त्यसको नामो निशान मेटेर जान्छ।
सज्जनको लागि राम, दुर्जनको लागि हराम। डीएसपी अर्जुन हुँ म, अपराधीको विनाशक हुँ। एकचोटि सम्झाउँछु, जो मान्दैन माथि पुर्याउँछु।
अङ्कल, मेरो अङ्कलहरूलाई नमार्नुहोस् न, प्लिज अङ्कल, प्लिज।
हामीलाई थाहा भएन तपाईँ प्रहरी हो भनेर।
धनवीरको मानिसहरू सरू र राजालाई मार्न खोज्दैछन्। तपाईँ पनि उसैको मानिस जस्तो लाग्यो।
तिमीहरू पनि त धनवीरको लागि यी दुईजनालाई खोज्न आएका हौ।
आएका हौँ होइन, आएका थियौँ, तर राजाको मायाले हाम्रो भावना परिवर्तन भयो अनि दुवैको जीवन रक्षा गर्ने हामीले जिम्मा लियौँ।
तपाईँ सरू र राजालाई लान सक्नुहुन्छ, तर उनीहरूको सुरक्षाको ग्यारेन्टी तपाईँले लिनुपर्छ।
जबसम्म धनवीर र काली जीवित छन् सरू र राजाको जीवन सुरक्षित छैन। पहिले गएर तपाईँ उनीहरूलाई एरेस्ट गर्नुहोस्, त्यसपछि सरू र राजालाई हामीहरू लिएर आउँछौँ।
24 घन्टाभित्र धनवीर र उसको भाइहरू प्रहरीको खोरमा हुनेछन्। तिमीहरू पर्सि सरू र राजा लिएर काठमाडौँ आउनु।
स्वागतम स्वागतम। त
धनवीर, तँलाई याद नै होला, दोस्रो पटक म तका आउँदा सम्पूर्ण प्रमाणसहित तँलाई खोरमा थुन्ने गरी लिन आउँछु भनेको।
एसपी, त जोसले होइन होसले काम गर। त मलाई समाउने कुरा छोड्दे। जाबो प्रहरीको नोकरी गरेर कति कमाउँछस्? 15 लाख, 20 लाख? मसँग काम गर, म तँलाई मालामाल बनाइदिन्छु।
धनवीर, यो हात तँ जस्तो देशको दुश्मनसँग मिलाउनको लागि होइन, यो हात त तिमीहरूको गर्दन समाउनको लागि हो। मैले लागि गरेको होइन, तँ जस्तो गुन्डालाई तहलाउनको लागि गरेको हो। र जहाँसम्म तैँले मलाई मालामाल गर्ने कुरा छ, त्यो त तेरो औकातभन्दा बाहिरको कुरा हो। तँ जस्तो 10वटा पाल्तु कुकुरहरूलाई खुवाउने हैसियत राख्दछु म।
धेरै नभुक अर्जुन, भगवान कसम, नत्र तँलाई परमधाम पुर्याइदिन्छु।
भुक्ने काम त तँ जस्तो कुकुरको हो, र जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन। तर याद गर धनवीर, सिंह शिकार गर्न निस्केपछि आफ्नो शिकार गरेरै छाड्छ।
त हाम्रो शिकार गर्ने, त गिद्धे नजरमा परिस्, त यहाँबाट बचेर जान सक्दैनस्।
तँ जस्तो सिनो खाने गिद्धले सिंहको शिकार गर्ने सपना देख्न छाड्दे। शिकार त कसरी गर्नुपर्छ आज म तँलाई देखाउँछु। तँलाई भाग धनवीर भाग, आखिर त भागेर कहाँ जान्छस्? त जहाँ जहाँ जान्छस् अर्जुनलाई पाउँछस्।
राधेश्याम,
किन सीते? सीताराम।
आज चाहिँ टन्न
यसले हँसायो। के हो जय? भयो भर्काले गाउँ छोडेर गए, त त भइस पराजय।
अब यस्तै हुन्छ। हाम्रो विष्णु भक्तजीको जसले विरोध गर्छ सबको हालत यस्तै हुन्छ।
त्यही त,
त्यो विवेकको न अहिले बहिनी छ न त्यसको बाउ। तेरो त्यो एक मात्र साथी विवेक पनि गाउँ छोडेर भाग्न बाध्य भयो कि कसो?
त्यही त।
भन, विष्णु भक्त र त्यसको सालो कहाँ छ?
होइन होइन, मऱ्यो मऱ्यो मऱ्यो,
होइन गयो गयो।
होइन हिँड्यो।
के भयो? के हो के हो के हो?
खै के हो
भन तिनीहरू कहाँ छन्?
घर घरमा थाहा छैन।
नत्र तिमीहरूको गर्दन भाँचेर यहाँ जिउँदै गाडिदिन्छु।
भन विक्की, तिमीले यो हत्या किन गर्यौ? के हाम्रो प्रेमको परिणाम यही हो त?
होइन रेखा, मैले कसैको हत्या गरेको छैन, मलाई फसाइएको छ।
त्यसो भए खाऊ मेरो कसम कि मैले हत्या गरेको छैन भनेर।
तिम्रो कसम रेखा। हेर, डाक्टर रन्जु एउटा देवी हुनुहुन्थ्यो। उहाँले मलाई बचाउनको लागि आफ्नो ज्यान गुमाउनु भयो। अब त्यस्तो व्यक्तिको म हत्या कसरी गर्न सक्छु?
के भने?
चुरोट दिनुहोस् न,
बेला न कुबेला चुरोट खाने भन्छ। ल
सलाई पनि पाउन।
सलाई हुन्न हुन्न हुन्न। हनुमानले पुच्छरमा आगो लगाएर त्यत्रो लङ्का त जलायो भने कतै तैँले आगो लगाएर यो भ्यान जलाउने विचार त गरिनस्? बरु मै सल्काइदिन्छु। ला यसमा त।
चङ्गेले पठाएको मलाई।
साला सबजना बस्नुहोस्। विष्णु भक्त।